दर्शकवृन्द, उहाँ लाहुरे हुनुहुन्छ, जहाँ 68 वर्षको लाहुरेले जहाँ 35 वर्षको कान्छी श्रीमती विवाह गरेको थियो। योभन्दा अगाडि हामीले भिडियो निकालिसकेपछि उहाँलाई खोजी गर्दाखेरि इलाममा भेटिएको थियो र इलाममा भेटिसकेपछि वास्तवमा भयो के हो भन्ने खालको सेम आज हाम्रो लाहुरे यहाँ बुबा हुनुहुन्छ र उहाँको जेठी श्रीमती पनि यहीँ हुनुहुन्छ, सुस्त मनस्थितिको हुनुहुन्छ। त्यस कारणले उहाँले वास्तवमै विवाह गर्नुको अगाडि पछाडि चाहिँ के छ भन्दाखेरि पहिलोको भिडियो निकै भाइरल भएको थियो। उहाँको छोरा डबल अथवा डिग्री होइन, डिग्री गर्नुभएको है, बस्नु
डिग्री गरेको आइस्टन सातदोबाटोमा आइस्टन कलेजमा कलेज इन्चार्ज, होस्टेल इन्चार्ज, अनि त्यहाँको सबै पढाइहरू उ गर्थ्यो, गराउँथ्यो।
युङ्गे
हो, वास्तविकता कुरा पहिला पनि हामीले बताएको छौँ
जेठी छैन।
लुगा मेरो यता यता।
र उहाँको छोरा, एक्लो छोरा
छोरी अहिले छोरी।
गएछ
ताम
छैन,
डिग्री भएको गयो कि क्या हो
गयो गयो
कहाँ
तपाईँले सुन्नु
गयो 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 छैन।
अहिले ल्याउनु पर्छ, छैन,
कहाँ कहाँ गयो?
हिँडेको कहाँ छ,
हिँडेको
ला ला
हिँडेको कहाँ अब खोज्नु जानुपर्छ।
कि अहिले खोजेर ल्याउँ होइन, टाढा गयो भने त भेटिँदैन
जेठी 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 श्रीमती हिँडेको।
अँ
कि यो भिडियो अफ गरेर जाउँ न एकछिन
लो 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 लो
म एकछिन खोजेर ल्याउँछु ल।
खोजौँ ल,
लो लो
होइन, छैन।
होइन खोजेर ल्याउँ भरे टाढो गयो भने भेटिँदैन नि त, सुस्त मनस्थितिको छ नि त।
हिँड चाबी त्यसो लगाएर सोच्नु।
हेर्नुहोस् त दर्शकबिन, 68 वर्षीय लाहुरेको श्रीमती उहाँ नै हुनुहुन्छ, उहाँ सुस्त मनस्थितिको हुनुहुन्छ।
जसको चाहिँ
त्यस कारणले त्यो कारणले उहाँले विवाह गरेको थियो कान्छी श्रीमती।
मानसिक।
र खोज्दा खोज्दा प्रहरीमा खोज्दा खोज्दा इटहरी प्रहरी इलामबाट खोज्दा खोज्दा नभेटिसकेपछि हाम्रो मिडियामा आइसकेपछि कान्छी श्रीमती भेटिएको थियो र कान्छी श्रीमतीसँग के के कुरा गरियो भन्ने खालको कुरा यो भिडियोमा हामी अन्तिम भिडियोमा हामी बताउनेछौँ।
बहराम छ, म सानी हो नि त, सानी चिन्नुभयो।
दर्शकवृन्द, आज हामी विशेष कुराकानी गर्न गइरहेछौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो केशप्रसाद राई,
ए, तपाईँ इन्डियाको लाउरे?
इन्डिया आर्मीबाट पेन्सन आएको। पेन्सन आएर अब मेरो राम्रै थियो, योभन्दा त्योभन्दा राम्रो चाहिँ हुन्थेन होला, धेरै राम्रो थियो। मलाई खुसी थिएँ, जिन्दगी खुसी खुसी नै बिताइन्छ भनेर मैले सोचेको थिएँ। तर मान्छेले तर त्यो सोचाइ अनुसार नहुँदो रहेछ। तर बाइचान्स त्यस्तै भइदियो मेरो छोराछोरी र अब पहिला पनि भनेको छु भइदियो। मेरो त्यो माथि मेरो आफ्नो फ्यामिली, मेरो जेठी फ्यामिली चाहिँ यस्तो भगवान् जस्तो मान्छे हो।
होइन
12-15 लाख रुपियाँ उसको जति पनि पैसा हुन्थ्यो उसको साथमा मेरो, मैले पैसा चाहियो भने ऊबाट लिन्थेँ।
होइन, भयो भयो
यति भगवान् जस्तो मेरो फ्यामिलीलाई अहिले भगवान्ले के हेरिदियो र यस्तो मेरो अहिले बनाइदियो।
मगमै
मजबुरी परेर अब मेरो अब छोराछोरी त्यस्तो भयो हुनाले पहिला म दुःख थियो, तपाईँहरूले अब दर्शकहरूले थाहै छ। र अहिले मैले कान्छी बिहा काम गर्ने मान्छे खोज्दा खोज्दा पनि पाएन। 20-25 हजार मागेर मैले बिहा गर्नु होला भनेर मैले बिहा गरियो। अब बिहा गर्नु आवश्यक पनि छ। मैले आफ्नो फ्यामिली भनेर हुँदैन, फ्यामिलीलाई म एउटा आमा सरह पनि सोध्छु।
ल ठिक छ, ठिक छ, म तपाईँको कुरा जोडेँ।
किनभने।
दर्शकवृन्द, 68 वर्ष लाउरे बुबाको कान्छी श्रीमती खोज्दा खोज्दा प्रहरी पनि थाके र मिडिया पनि थाके। अन्तत इलाममा भेटिएको थियो र भेट्दा के भयो भनेर म उहाँको आफ्नै कान्छी श्रीमतीको आफ्नै छ्यामा होइन म उहाँसँग नि थोरै कुराकानी गर्छु। र हाम्रो लाउरे बुबा हुनुहुन्छ 68 वर्षको र 35 वर्षको विवाह गर्नुभएको थियो। भेटिसकेपछि किन मिडियामा चाहिँ आएन भन्ने खालको कौतूहलता पनि सबैले हुनसक्छ। सेरो नमस्ते, हजुरको नाम?
सेवारो नमस्ते सबैजना दर्शकहरूलाई, मेरो नाम नरमाया लिम्बू हो।
ए, हजुरको यहाँ चाहिँ विवाह गर्नुभएको आफ्नै?
अब मेरो जेठी दिदीको छोरी हो, ज्वाइँ भनौँ न, अब जेठी। अनि अब हामी खोज्ने तर्फतिर लाग्यौँ। अब सबै अब हामीले खोज्दाखेरि कहीँ पनि नपाइने, ज्वाइँले त भन्नुहुन्थ्यो गाडी लगेर गाडी गाडी रिजर्भ गर्दै सबैतिर खोजौँ न, झापातिर
कपडा कपडा कपडा।
कहाँ कहाँ छ त्यहीँतिर जाउँ सानीमा भन्नुभयो। अनि मैले भने होइन ज्वाइँ, अब यसरी भने अब यसरी हामीले खोजेर हुँदैन, अब मिडिया मार्फत खोज्नुपर्छ। अब हामीले खोजेर चाहिँ अब साध्य नै हुँदैन, कसरी कहाँ गयो के गयो हामीलाई थाहा हुँदैन। मिडिया मार्फत खोजेपछि जुनैसुकै कुनामा पनि मिडिया मार्फत हामी पाउन सकिन्छौँ भनेर मैले ज्वाइँलाई भनिसकेपछि मिडिया ल्याइयो। अब ल्याइसकेपछि हामीले चाहिँ यो इलामको के पो फाकपाकथुङ छेउ म्याङरुङ नाङरुङ कि म्याङरुङ हो,
छेउ म्याङरुङमा माङरुङ
नाङ्रुङ।
माङरुङ भन्ने ठाउँमा प्रहरी चौकीमा हामीले चाहिँ
न न न नाङ्रुङ।
छलफल गर्नुभयो।
छलफल गरियो, बसियो उहाँसँग। नि अब सबै छलफल गर्दाखेरि
अलिकति टाढो भएछ ल, म यहीँदेखि
हजुर हजुर, उहाँले भन्नुभयो अब म चाहिँ यहाँ एउटा म पहिला आएको होइन, म एउटा घरमा पायौँ, अब त्यो घरको नाम किन बताउनु, आफ्नो मान्छे नै दोषी छ भनेदेखि अरूलाई किन दोष लाउनु, म सबै दर्शकहरूलाई भन्न चाहन्छु। अब अनि उहाँले भन्नुभयो बोजूसँग आएको भन्नुभयो। अनि बोजूको नाता के छ भन्दाखेरि नाता पनि भन्नु भएन। ठिकै छ, हामीले मान्छे त अब पाइहाल्यौँ, मान्छे पाएपछि अब किन अरूको खोज तलास गर्ने र आफ्नो मान्छेकै गल्ती छ अरूलाई किन गल्ती देखाउने भन्नेतर्फमा लागेर प्रहरी भिडियो बनाइएन।
भिडियो पनि बनाउनु भएन।
भिडियो त अब किनभने अब भेटिहाल्यौँ आफ्नो मान्छे,
तपाईँको आफ्नै छोरी जस्तो छ, बनाएर के फाइदा?
दिदीको छोरी हो, आफ्नै छोरी बराबर। अब जे दुःख सुख पनि अब मैले नै साथ दिइरहन्थेँ उसलाई, जुनसुकै कुरामा पनि मेरो सहयोग नै माग्न आउँथ्यो। ठिकै छ नि त, अब गरी खान्छ राम्रै होला भनेर ठाने। अब यस्तो गर्छ भन्ने त मैले सोचेको थिइनँ। अब नसोचेको कुराहरू आइलाग्यो। अब आइलागेपछि के गर्नु, गाह्रो मानेर पनि नहुँदो रहेछ, गर्नुपर्ने।
किन तपाईँको चाहिँ अब दिदीको छोरी आफ्नै छोरी जस्तो व्यक्तिले यति धेरै धुइँ धुइँ खोज्नुभयो त?
अब बाध्यतै पऱ्यो नि। अब दिदीलाई उसकै माइतीहरूलाई भन्यो भने नि अब सानीमाले जे गर्नु हामी त जान्दैनौँ भनेर भन्नुहुन्छ। छोरा उसको माइती चार भाइ छन्। अब चार भाइलाई भन्यो भने पनि हामी जान्दैनौँ, सानीमाले भन्नु, हामीले भनेको कुरै सुन्नुहुन्न दिदीले, तपाईँले नै भन्नु है, हामी त खोज्नु पनि जाँदैनौँ, जेसुकै गरोस्, ऊ मरोस् ऊ बाँचोस्, तपाईँले जेसुकै गर्नु हामी त भन्न सक्दैनौँ भनेर चाहिँ माइतीले भनिसकेपछि अब सबैजनाले किन यस्तो गर्ने यसलाई भनेर मैले अब मलाई त माया लाग्छ क्या, म धेरै मान्छेले माया गर्ने खालको छु, त्यही भएर अब आफू फसेको पनि थाहा हुँदैन, अब यस्तो हुन्छ भने देखिएन।
सानी सानी बोजू हो।
अनि जिल्ला प्रहरी होइन तपाईँको बहिनी ए दिदी
आफ्नै बहिनी हो। यसरी सुषमा सुस्त मनस्थितिको हुनुहुन्छ यसरी
जिल्ला प्रहरी चौकीमा छलफल पनि बसियो अनि मिडियासहित। अनि त्यहाँ बसेर ल्याइयो, भेट्यौँ, ल्यायौँ। ल्याएर पनि यहाँ इटरीको इलाकामा अब 2 दिनसम्म छलफल गऱ्यौँ।
इलाकामा
अब 2 दिनसम्म छलफल गर्दाखेरि अब सबै दर्शकहरूलाई चासो खोजी लाग्छ, हामीलाई पनि लाग्छ, हामी पनि हेर्छौँ।
के के फिर्ता भयो, के के भएन?
अब त्यही चासो खोजी लागेको खण्डमा अब हामीले चाहिँ ज्वाइँको चाहिँ के सामान चाहिँ फिर्ता गरिदिनु हामीले सक्यौँ भने माइतीतर्फबाटै भनौँ न, छ्यामातर्फबाटै हामीले त्यही 3.5 तोला सुन चाहिँ फिर्ता गर्नु सक्यौँ। अरू पनि गर्नु सक्थ्यौँ होला, तर हाम्रो खुद अब यहाँ दिने ज्वाइँले नै नमानेपछि हामीले के गर्नु, छोडिदिउँ भन्नुभयो। अनि उहाँले छोडिसकेपछि त अब हामी माइतीतर्फले मात्रै खोजेर नि भएन, हामीले चाहिँ अर्काको सम्पत्ति माया मात्रै हो, अर्काको सम्पत्ति पनि किन लुट्ने, यस्तो बुढेसकालमा सहारा हुन्छ कि भनेर जहिले पनि सोचेर गर्नुभएको, तर अब भएन।
माया मात्रै तपाईँको त।
नभइसकेपछि हामीले 3.5 तोला चाहिँ ज्वाइँलाई दिलाइदियौँ। त्योदेखि पनि अब सबै दिलाउँ भनेको ज्वाइँ मान्नु भएन।
आयो के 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 सामान?
1 तोला औँठी र सिक्रीको लकेट पनि ज्वाइँले उसैलाई दिइसक्यो, अनि एउटा सादा औँठी, अनि बाँकी पैसा त अब नभनौँ, पैसा भन्यो भने त अब साध्य नै छैन। अब ज्वाइँले कति दिनुभयो। अनि नागरिकता पनि अब यो इलाम जिल्ला को बिप्लेटे भन्ने, अब मलाई त त्यति थाहा छैन, म तेह्रथुमको मान्छे हो। बिप्लेटे भन्ने ठाउँको एकजना ज्वाइँले उहाँको मृत्यु दर्ता निकालेको थियो, सोने लिम्बूको मृत्यु दर्ता निकाल्दाखेरि नागरिकता हामीले एकतर्फीबाट माइतीबाट निकाल्न खोज्यौँ। हामी सानीमा माइती बाजे भएर निकाल्न खोज्दाखेरि हामीले सक्यौँ र ज्वाइँलाई पनि राखियो।
मुद्दा लड्दै पनि
5-6 महिना चाहिँ राख्यो।
मुद्दा लडिदिनु भयो यतादेखि।
मुद्दा पनि लडियो, मुद्दा पनि ज्वाइँ नै लड्नुभयो, ज्वाइँले नै खर्च गर्नुभयो। त्यहाँ पनि ज्वाइँको 3.5 लाख जस्तो खर्च भएर मुद्दा जितेर, मुद्दा जितेको कति 5 दिन एक हप्ता बिचमै नागरिकता पनि बाजे हामी सबैतर्फ भएर ज्वाइँ भएर नागरिकता पनि निकालेको एक हप्तामा फेरि यहाँ हाम्रो यो के पो 20 नम्बर होइन
एक हप्तापछि इटारी 20।
इटरी 20 तरारादेखि चाहिँ उहाँ निस्केर जानुभएको हो हाम्रो ज्वाइँको घरदेखि।
तपाईँको छोरी नै भनौँ होइन, दिदीको छोरी नै भनौँ,
दिदीको छोरी छोरी नै भन्नु पर्यो। अब लाजमा नि काज हुँदैन भन्नु त बाध्यतै पर्यो नि, अब के गर्नु, लाज त लाग्छ नि।
अलिकति कुरा त केही त अलिकति छुपाउनु नि त।
अब छुपाउनु भन्दा पनि यथार्थ कुरा बोल्नुपर्छ, सत्य तथ्य कुरालाई। अब यसरी चाहिँ अब अरूलाई पनि नफसाउनु।
तपाईँले त धेरै बचाइदिनु भयो।
धेरै मैले त बचाएको
अब तपाईँले एक त माथि भिडियो बनाउनै दिनु भएन हामीलाई, दिनुभयो त हामीलाई?
होइन। हजुर दिइनँ। अब योभन्दा अगाडि पनि मैले धेरै बचाएको हो। अब यो ज्वाइँसँग चाहिँ राम्रो हुन्छ भने हामीले किन उसको इज्जत खोल्ने हो?
बा बस्नु न, बा बस्नु न।
हामी आफ्नो मान्छे, उसको आमा सानीमा हाम्रो इज्जत फाल्छ भने
तपाईँले त मलाई रिस पनि उठिरहेको छ के एकछिन त। मेरो छोरीको भिडियो नबनाउनु भन्नुहुन्छ।
होइन, नगर्नुहोस् भने।
पहिला सुरुमा चाहिँ खोज्ने खेर चाहिँ मरिन्जेल हामी खोज्ने, अनि माथि पुगेपछि भिडियो किन बनाउनु?
अब मान्छे त भेट्यो, मान्छे लिएर जाउँ, किन भिडियो गर्ने भनेर जस्तो घरमा कपडा लगाएको थियो त्यस्तै हामीले ल्याएर आएको हो। अनि अब अरूलाई चाहिँ अब हाम्रो यो तेज प्रसाद राई हाम्रो ज्वाइँलाई त जसो तसो गरेर अब सिधा सोझोलाई फसाए, जसरी फसाएर लाउरे मान्छेले फसाएर गयो।
एउटा लाउरे
तर आइन्दादेखि चाहिँ अब अरूले यसरी नफसाउनु, हामीलाई मिडियामा यसरी बोल्ने बाध्यता नै नदिनु। अबदेखि हामी आमा म चाहिँ भन्छु, अब चाहिँदेखि हामी आमा सानीमा मामा माउली हामी यो नाता गोता भनेर तैँले नसोच्नु पनि, नसोच्नु नसम्झिनु, मरेर गएको बराबर हो हाम्रो लागि। मैले जब दिन यो ज्वाइँसँग बिहा हुँदै मैले भनेको थिएँ, जुन दिन चाहिँ यो ज्वाइँसँग तेरो घरबार भएन भने तँ मरेर गएको बराबर, तेरो हामी बर्खी नै गरिदिन्छौँ भनेको छौँ। हामी तयारीमा नै छौँ। कुनै शब्दमा नि मेरो सानीमा आमा अनि मेरो सानीमाहरू मामली मेरो माइजूहरू मेरो नाता गोता यथार्थ छ भनेर तैँले नाता गोता जोडेर चाहिँ कुनै शब्द हाम्रो बारेमा एउटा नाम लिएर पनि नबोल्नु होला। यति चाहिँ म मिडिया मार्फतबाट नै अहिले बोलिरहेको छु। यो भिडियो पनि
छ्यामा भनेर बिरालो जस्तो म्याउ गरेर आउँछ होला नि त।
म्याउ म्याउ पनि अब चाहिँ चाहिँदैन। अब चाहिँ जहीँ जुनसुकै ठाउँमा पनि तेरै ठाउँमा रहेर गरी खानु। जसले फसाए पनि त्यही आफै फस्छ। कसै उसको मान्छे छ भने खोजी उसको बुवा मम्मीले त पहिल्यै बिदा दिएको, मैले काजकिरी हामीले गरिसकेको, हामीले नभन्नु, अब तिमीहरूले सम्हालेको छौ जेसुकै गर भनेर पहिलादेखि भने।
उहाँको बुवा मम्मीले के भन्दैछ त? तपाईँले सानोदेखि पालेको कि कति वर्षदेखि पालेको?
बच्चैदेखि हामी मौलीमै हुर्काएको हो यसलाई। तर खासै उसलाई सुदापको मान्छेहरू पनि खासै चिन्दैन पनि, मामलीको मात्रै चिन्छ। तर भए पनि अबदेखि चाहिँ आइन्दामा मेरो सानीमा यति साइनो लाग्छ भनेर कहिले पनि नभन्नु, सम्बन्धै नजोड्नु। हाम्रो यति इज्जत फालेपछि हामीलाई पनि लाज हुन्छ।
हेर्नु त, कि त बिहे नगर्नु पर्यो सुरुमा।
जे बिहे नगर्नुपर्छ, दुनियाँलाई फसाएर हिँड्दै यसरी अर्काको घरबार पनि नबिगार्नु, अर्कालाई नलुट्नु, नथुत्नु, दुःख सुख गरी खानुपर्छ। नसके माग्दा पनि आजभोलि जति पाइन्छ जति पाइन्छ, छैन भने मलाई दिनुभन्दा जसले पनि दिन्छ, म पनि दिन्छु। सके नसके मान्छेले ऋण पनि पाइन्छ माग्दाखेरि, तर चोरेर गुन्डागर्दी चाहिँ गरेर हिँड्नु यो शाखा सन्तानमै नपरोस्। यो कहाँदेखि जन्मियो, यो कहाँको खेदो, कहाँको सम्बन्धले गाँसो, कहाँको नाताले गेसो, म चाहिँ यति भन्न चाहन्छु।
हेर्नुहोस् त, यहाँ यति सोझो परिवार हुनुहुन्छ यहाँ।
सोझो नि यहाँ कति सोझो सोझो नि, यति राम्रो।
अब पहिलो कुरो त उहाँ मम्मी नै सुस्त मनस्थितिको हुनुहुन्छ, अलिकति होस्, अब जस्तै उहाँको लाउरे 68 वर्ष लाउरेका एकै छोरा र छोरी एक घन्टा बिचमा चाहिँ उहाँहरूको अचानक रूपमा मृत्यु नै भएको हो। त्यस कारणले थाम्नै नसकेर एउटा मानसिक अलिकति उहाँ दुवैजनाको अलिकति गडबड भएको थियो। त्यस कारणले जेठी श्रीमतीलाई स्याहार सुसार गर्नको लागि कान्छी श्रीमती विवाह गर्छु भन्दाखेरिको घटना खतरनाक घट्यो र मान्छेले सोचेको थिएन कि छरछिमेकीले भनेको थियो राम्रै गर्छ होला र खुदै इच्छामा छ र उहाँको श्रीमती उहाँ हुनुहुन्छ। अहिले यहाँ ढोका खोल्यो भने कहाँ जानुहुन्छ? यहाँनिर यहाँ देखाउनु त मम्मी, यो हो उही यहाँ यसरी यसरी झुन्ड्याइराख्नुपर्छ जेठी श्रीमतीको।
यहाँ देखाउनु न छुरी।
हरायो भने यहाँ फोन नम्बर, नाम धना राई, यसरी इटहरी कतै यहाँदेखि 20 यहाँनिर चाहिँ कति चाहिँ यहाँ खोजी भयो र उहाँले बार बार।
हरायो भनेर।